स्वतन्त्र हो क्या?
तपाईँले यो बोल्नुपर्ने हुन्छ, कार्यक्रमको उद्देश्य के हो है, बेग्लै भन्ने, अनि सबै भन्नुहुन्छ, पछाडिबाट दोहोऱ्याउनुहुन्छ।
पहिला आमाहरू आएपछि होला।
हामीले गरिसकेको छौँ ब्यानर टाङ्ने काम है। त्यसपछि सबैले अनिवार्य हात धुने काम पनि गरिसकेको रहेछ। अनि त्यसपछि कार्ड वितरण गर्छौँ हामी। सबभन्दा पहिला तपाईँ आउनुभयो है, तपाईँ एक नम्बर है। किन हात धोइसक्नु भएको छ। तपाईँ। भयो, यतिकै राख्नु है, तपाईँले। अनि उहाँले चाहिँ कार्यक्रमको उद्देश्य के हो आज, त्यो चाहिँ भनिदिनुहुन्छ। र तपाईँ उभिएर अनि भनिदिनु। सबैजना एकचोटि उभौँ न। अनि उहाँले भन्नुहुन्छ, सबैजना पछाडि पछाडि दोहोऱ्याउने है।
विशेष गरी भविष्यको आमा अध्यक्ष के गर्नुहुन्छ?
सम्पूर्णमा नमस्कार, यहाँ उपस्थित हुनुभएकोमा। र हजुरहरू यहाँ अब नियमित खोपको लागि यहाँ पाल्नुभएकोमा मेरो स्वास्थ्य संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। आज म हजुरहरूलाई चाहिँ केही यो कार्यक्रमको उद्देश्यबारे जानकारी दिन गइरहेको छु। गर्भदेखि नै आमा र आदरणीय आमा बुवा अभिभावक खोप सेवासँगै सरसफाइ सेसन सञ्चालन गरी हाम्रो टोल बस्तीमा बालबालिकाको समग्र स्वास्थ्य सुधार र सरसफाइ प्रबन्ध गर्न तपाईँहरू मार्फत केही कुराहरू जानकारी गराउन गइरहेको छु। गर्भावस्थादेखि नै आमा र बच्चाको हेरचाह किन र कसरी गर्ने, बच्चालाई आमाको दुध महत्त्व, बच्चालाई खुवाउने खानाको सुरक्षा गर्ने तरिका, सफा चर्पीको प्रयोग र महत्त्व, हात धुनुपर्ने अवस्था र महत्त्व र 5, बच्चालाई तालिका अनुसार लगाउनु पर्ने खोपहरू र पूर्ण खोपको महत्त्वबारे खेल खेल्न गइरहेका छौँ। आदि यस्ता सरसफाइ र प्रबन्ध सम्बन्धी स्वास्थ्यकर व्यवहार सिक्ने, सिकाउने र आफ्नो दैनिक व्यवहारमा लागू गरी आफू र आफ्ना बच्चालाई स्वस्थ र निरोगी बनाउन एवं स्वस्थ समाजको निर्माण गर्न योगदान पुर्याउन हुनेछ भन्ने अपेक्षा गरेको छु। हस् त, धन्यवाद।
बस्नु। आज चाहिँ हामी दुईजनालाई महिलाबाट सहभागी गराउँछौँ, रमा र उमा। यो मुकुन्डो खेल भन्छ यसलाई। आज चाहिँ हामी पहिलो सेसनको, अनि यसमा क्रियाकलाप नम्बर 2 भन्छ यसलाई, बाल जीवन सम्बन्धी मुकुन्डो खेल खेल्छौँ। र यस कार्यक्रममा हाम्रो रमा हुनुहुन्छ, रमा हुनुहुन्छ हाम्रो कार्यक्रमको दिना सिस्टर, अनि उमा चाहिँ हुनुहुन्छ अञ्जना यादव सिस्टर है। अनि यो कार्यक्रममा के हुन्छ भने, जो स्वस्थकर व्यवहार अपनाउँछ, स्वस्थकर भनेपछि तपाईँ है रमा, अनि रमाले स्वस्थकर व्यवहार अपनाउनुहुन्छ भनेपछि जति जति हामी भन्छौँ स्वस्थकर हो, सबैजनाले भन्नुहोला स्वस्थकर हो भने एक स्टेप उहाँ अगाडि बढ्नुहुन्छ। अनि अस्वस्थकर अपनाउने भनेको उमा सिस्टर, अञ्जना सिस्टरले हो। अनि उहाँ चाहिँ एक कदम पछाडि हट्नुहुन्छ। सबैले भन्नुहुन्छ यो अस्वस्थकर हो, अनि त्यसपछि पछाडि। सबैजना हामी ध्यान दिएर अनि कथा सुन्ने है। आज पृष्ठभूमि रहेको छ, उमा र रमा दुवै एकै टोलमा बस्छन् र दुवैको सामाजिक आर्थिक परिवेश करिब उस्तै उस्तै छ। तर उनीहरू दुई बीच स्वास्थ्य र सरसफाइ सम्बन्धी बुझाइ, धारणा र व्यवहार भने अलि फरक छ। सामाजिक आर्थिक अवस्था पनि अलि फरक हुँदै गएको छ। दुवैको एक एकजना छोरी छन्। के के छन्? दुवैको एक एकजना छोरी छन्। अनि उमाको श्रीमान र परिवारको सदस्यहरू स्वास्थ्य र सरसफाइको बारेमा अलि बढी जानकार छन्। के रहेको छ? स्वास्थ्यमा लगेर जाँच गराएका थिए। साथै बच्चा पनि के भएको? स्वास्थ्य संस्थामा नै जन्मिएको थियो है उमाको। तर उता रमाका श्रीमान र सासूको स्वास्थ्य र सरसफाइको बारेमा बुझाइ अलिक कम नै छ। रमाको के रहेछ?
श्रीमान र सासूको स्वास्थ्य सरसफाइ बारेमा बुझाइ अलिक कम छ, होइन, त्यति एजुकेटेड छैनन्, ज्ञान छैन र रमाको काममा पनि खासै सहयोग गर्दैनन्। रमाले गर्भावस्थामा कुनै जाँच नगराएको र आइरन चक्की पनि खाएकी थिएनन्। उनी घरमै सुत्केरी भएकी थिइन् रमा है। रमाको उमाको उमा, उहाँ रमा तपाईँ है। रमा भनेको छ नि त अलिक दुखी, अनि उमा भनेको खुसी है। ल ल, एक नम्बरमा रहेको छ। यसरी गर्दा फेरि पढाएँ मैले। उमाको छोरी अहिले 15 महिनाका भइन् र आज महिनाको अन्तिम खोप पुरा गरेर पूर्ण खोपको प्रमाणपत्र लिँदैछिन्। उमाले आफ्नी छोरीलाई जन्मेको 6 महिनासम्म आफ्नो दुध मात्रै खुवाइन्। 6 महिनापछि थप पोसिलो खाने सुरक्षित तरिकाले खुवाइथिन्। साथै खोपहरू पनि उमेर अनुसार सबै पुरा गराइन्। यसो गर्नाले उनकी छोरीलाई पखाला, कुपोषण, निमोनिया जस्ता रोग लागेनन्। तौल बढ्दै गयो, बच्चा स्वस्थ हुँदै गयो। बच्चाका आमा र बुवा र सबै परिवार नै खुसी हुँदै गए। कसको कथा सुनाउँदैछु मैले? उमाको, होइन? सबै पोजिटिभ छ नि त, मतलब सब कुराहरू राम्रो छ, स्वस्थ व्यवहारहरू छ। त्यस्तै टोल छिमेकमा समेत बच्चा हट्टाकट्टा र स्वस्थ देखेर उमाको सबैले प्रशंसा गर्छिन्। अनि उमाले के गर्नुभएको छ? यो सब स्वस्थ र कि अस्वस्थ व्यवहार? स्वस्थ व्यवहार अपनाउनु भएको छ भने उमा तपाईँहरू है, उमा के गर्नुहुन्छ? एक कदम अगाडि बढ्नुभयो। एक कदम अगाडि बढ्नुको अर्थ के भयो? उहाँले सबै कुरा स्वस्थकर अपनाउनु भएको छ, तरक्की गर्नुभएको छ, जुन मतलब जीवन सफल भएको छ, अगाडि बढ्नु भएको छ, होइन? भने एक कदम अगाडि बढ्नुहुन्छ। ल, त्यस्तै 2 नम्बरमा रहेको छ रमाको है। रमाले 3 महिनादेखि नै आफ्नै छोरीलाई आफ्नो दुधको साथै लिटो, दुध कहिलेसम्म खुवाउने अरे बच्चालाई? 6 महिनासम्म। तर रमाले के गरिन्? 3 महिनामै दुध र लिटो खुवाइन्, होइन? अनि जाउलो जस्तो खानेकुरा र बोतलको दुध पनि खुवाएकी थिइन्। खुवाउनुपर्छ र 6 महिनासम्म पर्दैन नि, ज्याउलो न बोतलको दुध त्यसरी खुवाउनु मिल्दैन। ल हेर्नुहोस् है, अस्वस्थ खोपहरू पनि नियमित लगाइनन्। जस्तै लगाउनु पर्ने थियो डिपिटी फर्स्ट 6 हप्तामा, आउनुभयो 10 हप्तामा, के भयो त? नियमित भएन। त्यसैले उनकी छोरीलाई पटक पटक पखाला लाग्थ्यो। के लाग्थ्यो? पखाला लाग्थ्यो। बिरामी भाइरल भइरहने साथै बच्चाको उमेर अनुसार तौल र उचाइ बढ्न सकेन। रमाको बच्चाको के भयो? नियमित अनुसार तौल भएन, अनुगमन भएन र बच्चाको तौल पनि बढ्न सकेन। बच्चाको अवस्था देखेर आमा बुवा चिन्तित छिन्, होइन? चिन्तित छन्। बच्चाको अवस्था देखेर के भएको छ? आमा र बुवा चिन्तित छन्। ल, रमाले अस्वस्थ व्यवहार अपनाउनु भयो कि स्वस्थ? अस्वस्थ। अस्वस्थ भएपछि एक कदम पछाडि, होइन? मतलब जीवनमा तरक्की गर्नुभन्दा पनि उहाँ के गर्नुभयो? पछि पर्नुभयो उमाको तुलनामा। उमा अगाडि बढ्नुभयो भने रमा के हुनुभयो? पछाडि बढ्नुभयो, पछाडि बढ्नुभयो। त्यस्तै ल, फेरि अर्को रहेको छ 2 को कमा।
त्यस्तै अब उमाको है, उमाकी छोरी अहिले 5 वर्षकी भएकी छिन्। उनले पकाएको खानेकुरा सधैँ राम्रोसँग ढाकेर राख्छिन् उमाले चाहिँ है। र छोराछोरीलाई खुवाउनुभन्दा पहिले खानेकुरा राम्रोसँग तताएर मात्रै खुवाउँछिन्। खाना खुवाउने थाल कचौरा साबुन पानीले सफा गरेर मात्र प्रयोग गर्छिन्। खाना खानु र बच्चालाई खुवाउनु अगाडि र चर्पी प्रयोग गरेपछि हात साबुन पानीले मुछी मुछी धुने गर्छिन्। उमाले छोरीलाई खुवाउने दुध राम्रोसँग, दुध पनि राम्रोसँग उमालेर खुवाउँछिन् र सधैँ उमालेको पानी मात्र खुवाउने गर्छिन्। उमाले आफ्नो छोरीको पिसाब सधैँ चर्पीमा मात्र फाल्छिन्। यो स्वस्थकर व्यवहारले गर्दा छोरी हृष्टपुष्ट र स्वस्थ छिन् अनि छोरीलाई झाडा पखाला जस्तो कुनै रोग पनि लागेको छैन। बच्चा स्कुल पनि जान थालिन् र खेल्न रमाउन पनि थालेकी छिन्। अब उमाले गरेको यो व्यवहार स्वस्थकर अथवा अस्वस्थकर के होला?
उमाले स्वस्थकर अपनाउनु भएको छ भने एक कदम
एक कदम अगाडि आउनुहोस् होइन।
फेरि अर्को रहेछ रमाको।
रमाको बारेमा भन्दैछु मैले है। रमाकी छोरी पनि अहिले उस्तै उमेरकी छिन्, तर दुब्लो पातलो छिन्, बिरामी भइरहन्छन् र खेल्न पनि मन पराउँदैनन्, स्कुल पनि।
थाहा छैन, सबैले प्रयोग पनि गर्दैनन् र अझ बच्चाको दिसा पिसाब घरमा छिटै बाहिर फोहोर सफा गर्न फाल्छन्। रमाको परिवारलाई
कसरी बनाउँछ?
होइन, बाहर एकपल्ट बाहर।
फलबल्ती हात सधैँ धुँदैनन्, हात धोए पनि साबुन पानीले मिची मिची धुँदैनन्। रमाको बच्चालाई घर घडीघडी पेट दुख्ने, कहिले पखाला लाग्ने, साथै परिवारको अन्य सदस्यलाई पनि पेट दुख्ने हुने गर्छ। रमाले गरेको यो व्यवहार स्वस्थ गर्छ कि अस्वस्थ गर्छ?
एक कदम अगाडि।
अब चाहिँ उमाको छोरी अहिले 15 वर्षकी भइसकिन् है। उनले आफ्नी छोरीलाई सबै खोपहरू समयमा नै पुरा गराइन्। आमाको दुध, पोषिलो खाना खुवाएकी र समयमा स्कुल पठाएकी। स्कुल पनि राम्रो राम्रो नम्बर ल्याएर एसएलसी पनि पास गरिसकिन्। उनकी छोरी पनि घर तथा टोलमा सरसफाइ सम्बन्धी व्यवहार अभ्यास गरेर गर्छिन्। उमाको छोरी नर्सिङ कलेजमा समेत भर्ना भएर पढ्न थालिसकिन्। 3 वर्षपछि राम्रो नम्बर ल्याएर पास गरिन् र
गराउनु पऱ्यो भने
समेत गर्न थालिन्। उमाको घरको आर्थिक अवस्था राम्रो हुँदै गयो। परिवार पनि खुसी छन्। साथै टोल समाजमा समेत उनको परिवारको इज्जत र सबैले तारिफ गर्छन्। उमाले गरेको यो व्यवहार स्वस्थ गर्छ कि अस्वस्थ गर्छ?
ल, अब फेरि अर्को रहेको छ तिनको क्रम। रमाले आफ्नो छोरीलाई सबै खोपहरू समयमा लगाएकी थिएनन्। उनको छोरीलाई दादुरा र निमोनिया समेत के भएछ, खोप नलगाएपछि दादुरा लाग्ने गर्छ। उनको छोरीलाई बेला बेला पखाला समेत लाग्ने गर्ने। विद्यालय पनि ढिला गएको उनीहरूले भर्खर 7 कक्षामा। अनि उहाँको छोरीले के गर्यो? एसएलसी दिइसक्नुभयो, पास हुनुभयो, होइन? तर उहाँ के हुनुभएको छ? उहाँको छोरी 7 कक्षामै हुनुहुन्छ। दुई पटक त फेल नै भए। घरमा सबैलाई छोरी नातिनीको चिन्ता छ। त्यति चलाक छैनन्। साथीहरूसँग खेल्न पनि मन पराउँदैनन्। घरको कामहरू पनि राम्ररी गर्न मान्दैनन्। आमा बुवाले मेला पर्व गरेर घर धान्छन्। पटक पटक उपचार गर्नुपर्ने कारणले के भएको छ? आर्थिक अवस्था पनि कमजोर भएको छ। अब धेरै बिरामी परेपछि के हुन्छ? आर्थिक अवस्था त कमजोर हुँदै गयो। रमाको परिवार सामाजिक काममा पनि संलग्न हुन सक्ने जस्तो छैनन् है। ल भन्नु त, रमाले गरेको ती व्यवहार स्वस्थ हो कि अस्वास्थ्य हो? यो कथा त यहीँ सक्यो है। हेर्नु त अब डिफ्रेन्स कति छ रमा र उमाको। रमा र उमाको हेर्नु त कति फरक छ दुवैको स्ट्यान्डमा छ नि धेरै है। अनि अब रमाले के गर्नुभयो? अस्वस्थ व्यवहार अपनाउनु भयो, जसले गर्दा उहाँ चाहिँ तरक्की गर्न सक्नु भएन, जीवन सफल भएन, हरेक कुरामा पछाडि पऱ्यो, दुईचोटि फेल भए र के भयो? 7 कक्षामै है। ल, त्यसो भए अब हामी कसको जस्तो बन्ने? हामी उमा जस्तो हुने कि रमा जस्तो हुने?
रमा।
उमा जस्तो बन्ने होइन? अनि हामी पनि समाजमा नमुना परिवार
उमा उमा हो त। नामै याद नगरेको
नमुना परिवार बन्नको लागि के के छ छवटा आधारहरू?
स्तन 6 महिनासम्म स्तनपान गर्ने।
राम्ररी पकाएका सुरक्षित खानेकुरा खुवाउने, साबुन पानीले हात धुने, बच्चालाई 15 महिनासम्म सबै खोप लगाउने,
उमाको दुध र उमाको
पानी खुवाउने, सधैँ चर्पीको प्रयोग गरिसकेपछि।
र यसमा चाहिँ आजको कथामा रमा र उमा मध्ये उमा राम्रो गर्नुभएको छ होइन, जीवनमा तरक्की गर्नुभएको छ, उहाँले स्वस्थ व्यवहार अपनाउनु भएको थियो। अनि रमा चाहिँ के गर्नुभएको छ? हरेक कुरामा पछि पर्दै जानुभएको छ। त्यसो भए हामी उमा जस्तो बन्ने होइन, मतलब जीवनमा उमा जस्तै बन्ने, उमा जस्तै स्वस्थ व्यवहार अपनाउने र नमुना परिवार बन्ने है। त्यसो भए एउटा मतलब ताली बजाइदिनु है सबैले। आजको कार्यक्रम।
देखियो। प्रतिबद्धता गर्दछु कि
प्रतिबद्धता गर्दछु कि
बच्चालाई जन्मेको 6 महिनासम्म
बच्चालाई जन्मेको 6 महिनासम्म
आमाको दुध मात्र खुवाउनेछु।
आमाको दुध मात्र खुवाउनेछु।
बच्चा 6 महिना पुगेपछि
बच्चा 6 महिना पुगेपछि
आफ्नो दुधको साथै
आफ्नो दुधको साथै
थप पोसिलो खाना खुवाउनेछु।
थप पोसिलो खाना खुवाउनेछु।
बच्चालाई खुवाउने खाना।
परिवार जो यो यत्रो दिनसम्म आउनुभयो कार्यक्रममा, सरसफाइ सहभागी हुनुभयो र पुरै खोप लगाउनु भयो आफ्नो बच्चालाई, होइन? अनि नमुना परिवारको आधार बन्न सक्नु पर्यो। त्यही भएर उहाँले के गर्छ, सोध्छ नमुना परिवारको आधारहरू के के हो र उहाँलाई हामीले नमुना परिवार आधार भएको प्रशंसा पत्र चाहिँ दिन्छ। ल, आमाले भनिदिनु पर्यो नमुना परिवारको आधारहरू के के हो छवटा।
त्यही हेरेर भनेको, हेरेर भनेको त्यहाँ छ।
र तपाईँले यो छवटा आधारहरू खोप लाउन सक्नु भएन भने कहाँ भयो त कार्यक्रम सफल, होइन? छवटा यो आधारहरू भर्न सक्नुपर्छ है आमाले। अनि त्यसपछि हामीले नमुना परिवारको आधार भएको यो चाहिँ लिन्छ। ल, अध्यक्षजीबाट दिन लाउँछौँ है। अनि यो लगेर चाहिँ के गर्ने, सबैले देखिने गरी है, यो चाहिँ बाहिर टाँग्ने है। अनि पूर्ण खोप कार्ड पनि उहाँलाई दिने, आज उहाँको बच्चा के गर्दैछ, पूर्ण खोप